है केटी मान्छे पर्यो फेरि टेन्सन छ, मलाई त टेन्सन छैन, खास यो खिच्नेहरूको प्रब्लम हो कि है। कति बेला कहाँ के फुस्किन्छ नि फेरि तलबाट यस्तो एङ्गल एङ्गलमा दिएर फेरि हेर्नुहोस् हेर्नुहोस् ज्योती मगरको यस्तो, हेर्नुहोस् ज्योती मगरको उस्तो रे, कति न उहाँहरूको चाहिँ छैन जस्तो गरेर होइन। खासमा मलाई लाग्छ खास नजरिया हो कि तपाईँले एकचोटि आँखा चिम्लेर सम्झिनुहोस्, तपाईँहरूले सबै मान्छे नाङ्गै देख्नुहुन्छ खास है। र नाङ्गै मान्छेको बिचमा पनि तपाईँले सकारात्मक सोचले आँखा चिम्लिनुहोस्, सबैजना ढाकिएको देखिन्छ। त्यो चाहिँ मेन कुरा चाहिँ हेराइ र सोचाइ हो। र म त्यो हेराइलाई पनि नराम्रो मान्दिनँ। कुनै केटीलाई सोचेर हेरेर कल्पना गरेर मजा आउँदैन भने त्यो केटी के केटी र यार, होइन? त्यसो भए त हामी यदि जसलाई पनि हेरेर सोचेर मजा लिने भए त हामी ढुङ्गालाई पनि हेरेर मजा लिन्थ्यौँ नि, होइन? त्यस कारणले गर्दाखेरि म तपाईँहरूको त्यो चाहे राम्रो हेराइ होस् चाहे नराम्रो हेराइ होस्, तपाईँहरूको हेराइमा म चाहिँ लट्ठ छु है केटा हो है। मलाई मजा आउँछ खास। तपाईँहरूले मलाई नराम्रो कल्पना गर्दा तपाईँहरूले इमेजिन गर्नुहुन्छ होला कतिचोटि, होइन? कतिचोटि मलाई कल्पना गर्दै बाथरुमतिर कुद्नुहुन्छ होला, के के गर्नुहुन्छ होला, होइन? म चाहिँ त्यसमा गर्व गर्छु, मलाई खास त्यसमा कुनै प्रब्लम छैन, म गर्व गर्छु। र सबै मान्छेले गर्व गर्नुपर्छ, सबै केटी मान्छेले गर्व गर्नुपर्छ, किनकि केटी मान्छे भनेको चाहिँ प्रकृतिले बनाएको एउटा सुन्दर चिज हो। त्यसलाई जसले पनि हेर्न चाहन्छ, जसले पनि त्यो फुललाई जसले पनि खोताल्न चाहन्छ, रस चुस्न चाहन्छ, हो कि होइन? त्यसैले म एउटा सानो टुक्रा सायरी भन्छु है त। सोल्टे जिउहरू हो, वा वा भन्नु पऱ्यो नि, सोल्टे जिउहरू हो, ज्योती मगर त एउटा फुल हो, चिना जानी गर। एकदम नजिकबाट के त्यो नजिकबाट हेऱ्यो भने मात्रै थाहा हुन्छ फुलमा रस कतिको छ छैन भन्ने कुरा है। सोल्टे जिउहरू हो, ज्योती मगर एउटा फुल हो, त्यो फुलसँग चिना जानी गर, पत्र पत्र खोतालेर मन मानी गर। सोल्टे अहिले चाहिँ होइन फेरि, अहिले त्यो पकेटमा हात हाल्ने नै फेरि यस्तोतिर हुन्छ नि। अहिले चाहिँ यो टाइम चाहिँ डान्स गर्नुको लागि र गीत गाउनको लागि हो। सोल्टीहरू के छ पुरा च्यापेर बसिरहेको छ यताको सोल्टीहरू, गाह्रो भइसक्यो हो क्या। अबको पालोमा तपाईँहरूले अत्यन्तै मन पराइदिनु भएको अर्को एउटा गीत, खास ज्योती मगर सायद ज्योती मगर हुँदैन थियो होला तपाईँहरूले गीतै मन नपराइदिनु भएको भए है। कोही पनि मान्छे स्कर्ट लाएर र तिघ्रा देखाएर मात्रै कसैको माया जित्न सक्दैन है, होइन? त्यस कारणले गर्दाखेरि त्यसको माया जित्नको लागि गीत नै राम्रो हुनुपर्छ र गीतलाई तपाईँहरू जस्तो राम्रो राम्रो मान्छेहरूले मन पराइदिनुपर्छ। र म एकदम थ्याङ्कफुल छु तपाईँहरूप्रति, तपाईँहरूले मेरो गीतलाई अत्यन्तै माया गरिदिनु भएको छ। यो गीत अब एउटै स्वरमा गाउँ है त। चान्चुने त कहाँ हो र अँध्यारोमा लाको माया, ए अँध्यारोमा लाको माया, ए अँध्यारोमा लाको माया, ए अँध्यारोमा लाको माया। म गोरी नै छु काले सोल्टी, मलाई त्यस्तो ब्ल्याक ब्ल्याक केटाहरू एकदम मनपर्छ, एकदम जिरे खुर्सानी टाइपको के टाइपको हुन्छ नि, यस्तो खालको के है। ओके, अबको पालोमा यो गीत मा मेलोडी रहेको छ र मेल भोकल रहेको छ रामजी खाँडको, र यो गीतलाई मैले स्वयं आफैले लेखेको छु। यो गीत चाहिँ अलिकति सेक्सी छ, सानो टुक्रा यो उहाँहरूको पालामा हो कि यो गीत चाहिँ। त्यो बेलामा चाहिँ मोबाइल थिएन, केही पनि थिएन, बत्ती थिएन, बिजुली थिएन, अँध्यारोमा बसेर माया लगाइन्थ्यो है। टक्क बत्ती निभायो अनि माया लाग्यो कि त्यहाँ मैले। कालो रातमा रमाइलो रङ्ग भो जे हुनु थियो मायालुसँग भो, चान्चुने त कहाँ हो र अँध्यारोमा लाको माया, अँध्यारोमा त्यो काली छ कि गोरी छ भनेर है। तर स्पोर्ट्स भन्ने कुरा चाहिँ कालो गोरोले खासै मतलब गर्दैन, फिलिङ्सको कुरा हो। कालेसँग गोरीको पनि बस्न सक्छ, गोरीसँग कालेको पनि बस्न सक्छ, होचोसँग डल्लेको पनि, मोटीसँग दुब्लोको पनि, होइन? मेरो बस चल्ने भयो भने मेरो छाला पनि निकालिदिन्थेँ म यस्तो है। खास यो चाहिँ वेदरको कारण मात्रै होइन नि, तपाईँहरू कति हट भइराख्नु भएको छ त्यसको भाइब्स यहाँसम्म आइरहेछ क्या है। So thank you so much hot hot केटाहरूलाई, हट हट केटीहरूलाई अनि बस्नु भएको दिदीहरूलाई। खास मलाई चाहिँ एउटा आरोप छ, ज्योति मगरको गीत त उत्ताउलो केटाहरूले मात्र सुन्छ, कसैले सुन्दैन भनेर है, त्यसो भन्नुहुन्छ। तर त्यो सरासर गलत हो, किनभने आन्टीहरू पनि अहिलेसम्म बस्नु भइरहेछ। मलाई खुसी लागिरहेछ, धन्यवाद छ धेरै धेरै यसरी साथ दिनुभएकोमा, सपोर्ट गर्नुभएकोमा। अनि त्यो पछाडिपट्टिको फुच्ची फुच्ची क्युटी क्युटी सोल्टिनीहरूलाई I love you सोल्टिनी। सो अब यो महोत्सवलाई सफल बनाइदिनुको लागि यो चाहिँ आयोजकको पनि हातमा छैन, यो कलाकारको पनि हातमा छैन, यो चाहिँ तपाईँहरू जस्तो सेक्सी सेक्सी अडियन्सहरूको हातमा छ है। सो भोलिदेखि पनि प्लिज यसरी नै आइदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला। यति भन्दै म तपाईँहरूको स्टेजबाट बिदा हुन चाहन्छु। छोडेर जान चाहिँ मन छैन मलाई, तर तपाईँहरू मध्येबाट एकजना सेक्सी केटाले मलाई बिहा गर्यो भने चाहिँ पर्मानेन्टली म यो गल्याङमै बस्नेछु है। Thank you so much. I love you Galyang. Thank you. के लुगा लाउनु पर्छ के लाउनु हुन्न आफैले जानेको हो। वा वा खै त सोल्टा, के लाउनु पर्छ के लाउनु पर्दैन आफैले जानेको हो। खास मलाई लुगा छोटो भएर होइन, तपाईँलाई सेक्सी फिलिङ्स आउला भनेर तानेको हो। केटाहरूभन्दा पनि सेक्सी त अङ्कल पो हुनुहुँदो रहेछ त है। तल ठ्याक्कै नाच्दाखेरि यस्तो माथिको सिनहरू पनि हेर्न पाउने होइन, तर त्यो भ्रम मात्रै हो खास, त्यस्तो हेर्ने कुराहरू केही पनि छैन। ओके, अबको पालोमा पिरतीमा दम छ। कस्तो गर्मी गर्मी भयो है, फेरि भल्गर नभन्नु होला, यो मेरो बाध्यता हो। नाकको फुली यसै तिमीलाई उही मुलाको सिन्की उही मुलाको चना जलमा परेका पाउला, जलमा परेका पाउला। Thank you. यति बेला हाम्रो पुरुषोत्तम नेउपाने दाई स्टेजबाट बिदा भएर गइसक्नु भएको छ। अब चाहिँ अलिक छाडा हुन पाइन्छ क्या हो केटा हो? केटाहरू क्या खुसी भइरहेको के। तर अहिलेलाई चाहिँ यति नै खास, योभन्दा पनि छाडा हुन त अझ रात पर्नुपर्छ हो। होइन सोल्टी? के कसो यतापट्टि होइन सोल्टिनी? सोल्टिनी के छ? हेलो, कस्तो राम्रो राम्रो सोल्टिनी रहेछ फेरि। अलि यतापट्टि केटाहरू यतापट्टि सोल्टिनीलाई फेरि गिद्धे दृष्टि लाउने होइन है। आज त तपाईँहरूले मलाई मात्रै हेर्नुहोस्, भोलिदेखि गल्याङको केटीहरूलाई हेर्नु होला। अबको पालोमा उही मुलाको सिन्की उही मुलाको चाहना, त्यो कुरा चाहिँ तपाईँहरूमा छ। विशेष गरी त ढाका टोपी लाउने अङ्कलहरू, हेलो अङ्कल, आज पनि ज्योति मगरको तिघ्रा हेरेर त्यो अङ्कलले मुड बनाउने भयो ल। अब यहाँ नहाँस्ने, अब उहाँ त झन् अङ्कल मात्रै, उहाँ त ठुलो बाबा हजुर बाबा टाइपको हुनुहुन्छ है। तर खास यो ज्योति मगरको लुगा नै उहाँहरू जस्तो उमेरको लागि हो क्या। तपाईँहरू त आफैमा पनि एकदमै एनर्जेटिक हुनुहुन्छ होइन। अब उहाँहरूलाई चाहिँ यस्तो लुगा र यस्तो तिघ्रा देख्यो भने मात्रै एनर्जी आउँछ कि त्यसो कि। एक्चुअली यो चाहिँ रमाइलोको लागि हो। खास कुरा चाहिँ के हो भने नि, अब साडी लाएर पर्फर्मेन्स गर्दाखेरि डान्स गर्दा पनि अप्ठ्यारो हुन्छ। सो कम्फर्टेबलको कुरा हो मेन त। के छ चस्मा लाउने सोल्टी? अब अर्को गीत है त।
तपाईहरुलाई आउँछ कि आउँदैन म ट्राई गर्छु है। तल्ल पनि पिरालो, तल्ल पनि पिरालो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। यो चाहिँ स्याङ्जाको सबैभन्दा सेक्सी सेक्सी ढाडे बिरालोहरूको लागि। यो गीत ओरिजिनल प्रकाश कटुवाल र श्रीदेवीको आवाजमा रहेको छ। मैले चाहिँ हल्का थुम्का मात्रै लगाएको हो कि खास, त्यो पनि तपाईँहरू जस्तो सेक्सी सेक्सी सोल्टी सोल्टिनीहरूको लागि हो। किनकि मेरो फेरि 80 वर्षभन्दा मुनि र 16 वर्षभन्दा माथिको सबै सोल्टी सोल्टिनी पर्छ है। त्यस कारणले गर्दाखेरि फेरि सोल्टी सोल्टिनी भनेर चाहिँ त्यो अहिलेको त्यो यङ केटाकेटीहरूलाई मात्रै भन्ठान्नु होला। मेरो चाहिँ सबैजना, ए उहाँ पनि सोल्टी पर्छ खास। के छ सोल्टी, ठिक छ? खास अहिले चाहिँ उहाँ ज्योति मगरको फ्यान हो, पहिला चाहिँ उहाँ कोमल ओलीको फ्यान हो कि है, त्यही भएर अहिलेसम्म नाचे नाचे हुनुहुन्छ। अब यस्तो सेक्सी मान्छेको छोराहरू पनि पक्कै सेक्सी होलान् हुन चाहिँ है। भोलिदेखि महोत्सवमा चाहिँ अरू टन्नै गायकहरू आउँदै हुनुहुन्छ, छोरालाई पठाउनु होला। अबको पालोमा सबैजनाले एउटै स्वरमा गाउने है त, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। Thank you. त्यसैले होला हो सोल्टै, कसो यो चस्मा टाउको सोल्टै चाहिँ च्वाक रहेछ। के छ सोल्टे विचार? इस दिउँला नम्बर त्यहाँ बसेर फोन गर्छु रे सोल्टे पनि। कतिले उसकै बुढी उसकै गर्लफ्रेन्ड जस्तो के। अब चाहिँ म अर्को गीत गाउँछु। जाली रुमाल को कोसँग छ तपाईँहरू? को कोसँग छ? जो जोसँग रुमाल छ रुमाल निकाल्नुहोस्। यो सोल्टीसँग रहेछ है। फेरि यो सोल्टी त दिउँसै क्या मुडमा देख्छ हल्का हो, दामी रहेछ। पाइट पनि कस्तो खतरा हो क्या सोल्टीको त। डान्स गर्दा सोल्टी यस्तरी नाच्छ होइन, मैले हेरिरहेको छु। यो सोल्टीको र यो बाजेको चाहिँ माने मैले, खतरा रहेछ। जो जोसँग रुमाल छ रुमाल निकाल्नुहोस्, जो जोसँग रुमाल छैन त्यसले चाहिँ सर्ट फुकाल्नुहोस् अब है। मैले फुकाल्थेँ, मेरो त केही छैन फुकाल्नुको लागि। यो गीत गाउनु पर्ने हुन्छ। गीत कसरी गाउने म सिकाउँछु यता। सबैजनाले एउटै स्वरमा आहै लरबर भन्नुपर्छ है। आहै लरबर, आहै लरबर, आहै लरबर, आहै लरबर। यति चाहिँ सेक्सी सेक्सी सोल्टीहरूको सेक्सी सेक्सी टङबाट निस्किनुपर्छ है यो गीत चाहिँ। यो गीत जाली रुमाल सोल्टीलाई बैना भो है है है, बस्नु होला। अब यो गीत छ, म त नाच्ने हो भन्छु, तपाईँले छोटो सारीमा है त। म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, म त नाच्ने हो ए कम्मर भाँच्ने हो, ए म त नाच्ने हो ए कम्मर भाँच्ने हो। अब चाहिँ पर्फर्मेन्स सकिसकेपछि खासै केही फरक पर्दैन है।